फेरि कस्तो
Heading our way to Lakeside.
Yeah.
अरू सब सोसियलाइज गर्दै बिजी, हामी दुईजना खानामा बिजी।
You guys are going somewhere?
Taxi?
No, it's not taxi.
Oh, it's not taxi. Am I the sandwich now?
ल हामीले चाहिँ हेल्प गर्दैछौँ फरेनर्सलाई।
Yeah, is that okay? Sorry,
Huh?
Yeah, no worries.
I can live in the middle.
कहाँबाट भेटेर है, हामी त उस जस्तो छैनौँ नि, ब्याङ्कको म्यानेजर जस्तो विदेशीलाई भगाउने।
विदेश के त्यस्तो हुन्छ?
ल तपाईँले त्यो त्यस्तो भाइरल भएको थाहा छैन दाइ?
थाहा छैन मलाई के हो।
तिनवटा साउन्ड हो, एउटा चाहिँ किक ड्रम भयो।
हजुर दाइ नमस्कार। अनि झोरले सम्पूर्ण नेपालीहरूलाई आज एकदम रसमा छु। एउटा इभेन्टमा जानुपर्ने थियो, अब त्यो इभेन्टको जानकारी अहिले दिउँला, एकदमै ढिलो भइसकेको छ। हाम्रो रेमन दाई र म जान पनि रेमन दाईले कुरिराख्नु भएको धेरै बेर भइसक्यो, म अलिकति ढिला भएको है। ठ्याक्क रेस्टुरेन्टबाट म निस्किँदै थिएँ, साथी भेट भयो र साथी भेट भएर त्यहाँ एकछिन गफ गरेर बस्दा चाहिँ टाइम लाग्यो। दाई चाहिँ अघि नैबाट कुरिबस्नु भएको रहेछ। अहिले चाहिँ म यहाँ लेक साइड आइपुगेको छु, बाटोमै हुनुहुन्छ भन्नुभएको थियो दाई।
अलमोस्ट हाफ एन आवरै हुन लाग्यो तिमीलाई कुरिरहेको मैले।
सरी यार दाइ यार, ठ्याक्क निस्किन लाग्यो, त्यहाँ साथी भेटेको रेस्टुरेन्टमा। ढिलो चाहिँ म 10 मिनट ढिलो भएको थिएँ, ठ्याक्कै भेटेको फेरि।
त्यहाँ फेरि श्रवणले फोन गरेर आएको, ढिला भयो ढिला भयो भनेर।
ए
कति टाढा छ यहाँबाट?
यहाँबाट 10 मिनट्स
यो भ्लगमा अन हो। सो पोखरेलीहरूलाई चाहिँ होइन यो समयको चाहिँ परवाह नै छैन।
आउँदै
हुन त हामी सबै नेपाली टाइम भन्छौँ नि होइन।
नेपालीहरूलाई तपाईँको।
हाम्रो चाहिँ आज 5:30 बजेको एउटा इभेन्ट थियो। अनि त्यस मैले सोचेँ अब त्यहाँ फोन गरेँ 6:30सम्म आउनुहोस् न भनेर भन्यो। अहिले 7 बज्यो, 7:30सम्मको इभेन्ट हो।
ए म चाहिँ ठ्याक्क 6:30 आउँछु भनेको यस्तो ढिलो भएको त नि।
ए कति।
म 10 मिनट लेट चाहिँ भएको थिएँ, अनि यस्तो हतार गरेर निस्केको, ठ्याक्कै साथी भेटेँ 7:30सम्म है। भ्याउने बेलामा पुग्छ कि क्या हो? के हो खासमा त आजको यो इभेन्ट?
आज त रिसेप्सन मात्र हो, अब खास इभेन्ट चाहिँ मेन इभेन्ट चाहिँ भोलि रहेछ यिनीहरूको।
ए
अब क्रिएटर्स मेला भनेर यो I think US एम्बेसीको इनिसिएसन हो। They been doing this for quite some time जस्तो लाग्छ मलाई, as far as I remember.
हजुर, ए
अब त्यही अब खासै अहिलेको जुन चाहिँ हाम्रो चलिरहेको इन्फ्लुएन्सर्सहरू त्यो क्रिएटर्सहरू हुन्छ नि, सो उनीहरूको एउटा अब इन्टरेक्सन इभेन्ट हो।
हजुर हजुर,
अब भोलि चाहिँ I think अरू इभेन्ट पनि हुन्छ।
ए
त्यसो आज चाहिँ अब काठमाडौँबाट पनि आर्टिस्टहरू आएको छ। अब कमेडियन आयुष देखाएको थिएँ मैले, अनि त्यसपछि वाङदेन शेर्पा पनि छ जस्तो लाग्यो मलाई, सुजनहरू पनि देखाएको छ, के अरे हाम्रो अरू अरू आर्टिस्टहरू पनि हुनसक्छ, I'm not really sure.
ए हजुर हजुर।
अब यो पोखराबाट चाहिँ अब इन्फ्लुएन्सर्सहरू जुन चाहिँ यो क्रिएटर्सहरू यो सोसियल मिडियाको
आशिषलाई पनि भन्ने रहेछ, आशिष बिजी रहेछ।
आशिष हो, अब स्योर त्यसलाई नै स्योर भने होला नि।
ल भाइ, खासमा म एकदम टाइममा थिएँ होइन।
हामी त कहाँ 6:30 बजी त्यहाँ पुग्ने प्लान हो नि त। मैले त तिमीलाई त्यो भनेको थिएँ नि त, 6:30 बजी त्यहाँ त पुगौँ त्यहाँ।
ए होइन, म त फेरि होइन 6:30 बजे म लिन आउँछु भनेको म फेरि तपाईँलाई त्यहीँ मिसअन्डरस्ट्यान्डिङ भयो।
ए म त ठ्याक्क रेडी भएर बसिरहेँ, अनि तिमीले मलाई फोन गर्दाखेरि म टोइलेट गएको थिएँ होइन।
ए
अनि त्यहाँ पछि देखेँ तिम्रो टेक्स्ट देखेँ नि त मैले, 10 मिनट्स होला ठिकै छ भनेर।
अँ अँ तपाईँले रिप्लाई गर्नु भएर चाहिँ फेरि म ड्राइभ गरेको थिएँ कि, अनि ठ्याक्क लाइटमा पर्दा हेरेको त, अनि बल्ल तपाईँको रिप्लाई देखेँ,
त्यहाँ मैले त्यहाँदेखि पछि ठ्याक्क इन ड्राइभ गरेर त्यो ठ्याक्क आउँदै मात्रै थियो क्या, त्यो उसको कल मात्रै आइरहेको थियो, ल तिमी आइसक्यो भनेर अनि फेरि क्यान्सल गरेँ।
क्यान्सल गर्नु। ए सुरुमा चाहिँ म एउटा त्यो मेरो यस्तै डार्क कलरको थियो क्या, माइन्डमा चाहिँ म जहिले पनि बिहामा जाने बेलामा यो लाउँछु त्यो लाउँछु भनेर ठ्याक्क हुन्छ, कहिले के गरेको हुन्न, लगाएको त सब टाइट भयो कि। अनि यही एउटा मिलेको, यो पनि यस्तो पेट लाएर, अनि फेरि त्यहाँ अलिकति स्मार्ट क्याजुअल हो भने अनि फेरि आइरन चाहिँ लाउँछु भनेर आइरन लाउँदा ढिलो भयो। प्लान चेन्ज भएर म यत्तिकै झ्यापझुप हिँड्ने मान्छे हत्तेरीको साथ।
अरे मेरो वाइफले चाहिँ म ढिला भन्छ क्या खास होइन, तर यहाँ पोखराको मान्छेहरू चाहिँ एकदमै लेट ब्याक छन्। I'm sure 6 बजे बल्ल लुगा खोज्दै होला।
6 बजे त होइन, 6:05मा।
6:05मा आउँछ।
मेरो कारणले फेरि सब पोखरीले होइन, फेरि म फेरि तपाईँलाई चाहिँ वाइफले तपाईँ ढिलो भन्नुहुन्छ नि त। मेरो फ्यामिलीमा चाहिँ सबले मलाई हो कि ढिलो भन्ने साँच्चै कि म अलिक ढिलै छन चाहिँ एडिट गरेर बसेँ, हालेँ। अनि ठ्याक्क म नुहाउन जाँदा चाहिँ 5:50 भयो थियो।
ए ओके।
नुहाउने त म खलल्लै हो। अनि आएर कपडा के लाउने के लाउने भन्दा ठ्याक्क यो भेटेँ। अनि आइरन लाउँदा टाइम लाग्यो कि। पहिला न त जहिले ड्याडीको लगाइदिने, कहिले कसको भाइको लगाइदिने। म यस्तो अब यसरी यो कपडाहरू किनेर राख्नु पऱ्यो बाहिर लाउनलाई। अनि मेन कुरा चाहिँ फेरि मोटाएर केही नअट्ने कि यस्तो गाह्रो भएछ त नि, अब
अब त्यो त अब जिम ओनरले त यस्तो भन्नु नसुहाउनु पर्ने हो खास।
एकदम लाजै भएछ त नि, अब यो घटाउनै पर्छ।
अब चाहिँ जिम भ्लग्सहरू आउँदैछ चाँडै।
अब ठ्याक्क नयाँ वर्ष नै आउँदैछ, अब एक दुई दिन त बाँकी छ। तपाईँको त रेगुलर भयो, तपाईँको पनि मेन्टेन भएछ है।
यहाँ आज पनि स्ल्यामसँग वर्कआउट गरेको मजा आयो।
ए हजुर
लन्च पेलायो त्यसले। अब फेरि अब अलिकति काम त्यसै छ नि त, लेट नाइट प्लस समटाइम्स अब ड्रिङ्क्सहरू पनि खाइरहेको हुन्छ।
हजुर हजुर हजुर
हिजो पनि अब त्यो हाम्रो सागर भन्ने भाइ आएको थियो, त्यो सागर थापा छेत्री हाम्रो युट्युबर पनि हो नि, राइडर, his rider, उसको राइड विथ सागर भन्ने युट्युब च्यानल छ नि।
हजुर सानो ए पहिला रोडिजमा नै आएको हो?
होइन होइन, छैन छैन, ऊ चाहिँ पपुलर युट्युबर नै हो। अनि अहिले चाहिँ ट्रायम्फ भन्ने मोटरसाइकलको चाहिँ मार्केटिङ हेड हो ऊ चाहिँ।
ए ए
अनि ऊ चाहिँ कामको लागि आएर रहेछ, ठ्याक्क फ्रेस भएर दाइ कता भनेर फोन गऱ्यो। त्यसपछि उसँग बसेर हल्का गफ गाफ गर्दै रमाइलो रमाइलो गफहरू भयो। त्यसपछि ड्रिङ्क सुरु भयो हिजो पनि।
ए हिजो म त हिजोबाट नखाएको ड्रिङ्क्स। आज पनि पूजामा गएको थिएँ, सेलरोटी तातो तातो थियो, मैले नखाएर यस्तो मन बाँधेर मैले सेलरोटी सिप हानिदिएको आज। अनि थोरै त खाइदिन्छु क्या भन्ने भएको थियो, तर त्यही थोरैले गर्दै बिग्रिन्छ कि एउटा उसमा बस्छु भनेर।
होइन, यस्तो यस्तो मलाई चाहिँ यस्तो लाग्छ कि अब आइरहनु होइन, अब तिमी अब प्रपर बडी हुने हो, म त खास फ्रेङ्कली स्पिकिङ जिम आफ्नो माइन्डको लागि पनि गर्छु होइन, अब कुरा चाहिँ खानाको लागि पनि गर्छु क्या म, because I love to eat होइन।
हजुर म नि खानाको लागि।
अनि अब त्यही अब खालि खायो काम वर्कआउट गरेन भने ताल त्यही हो अब जिउको।
हजुर
सो त्यही भएर चाहिँ अलिकति आफू चाहिँ वर्कआउटमा चाहिँ अलिक फोकस भएर
हो हजुर त अहिले ठिक्क हुनुहुन्छ नि त। म चाहिँ अहिले चाहिँ स्ट्रिक्ट बस्नु कारण चाहिँ ओभर मोटा छ नि त, त्यो भएर चाहिँ 2 महिनालाई चाहिँ अलिक स्ट्रिक्ट, अनि त्यसपछि चाहिँ खाने हप्तामा एउटा ड्रिङ्क्स अनि एक्सर्साइज पनि ब्यालेन्स।
ब्यालेन्स गर्ने त्यही त हो।
मैले त 3-4 महिना ओभरै मोज गरेँ नि त, देखिरहेको चाहिँ यस्तो गाह्रो भएको छ अप्ठ्यारो।
देखिरहेको छु मजाले।
मलाई फेरि यस्तो यो सर्ट लाउनु भने चाहिँ एकदमै अप्ठ्यारो लाग्ने मान्छे, झन् अहिले मोटाएर एकदमै गाह्रो। 7:05 भइसक्यो क्या, 7 बज्यो।
7 बज्यो।
उनीहरू फेरि एकदम टाइममा होला युएस एम्बेसीको भनेपछि। मैले चाहिँ के सोचेँ भने युएस एम्बेसीको भयो नि यहाँ नेपालमै त हो, नेपाली टाइम हुन्छ सोचेको कि। तर
अब खै आएर न, खै मलाई त्यो श्रवणले ढिला भयो नि दाइ भनेर मैले दुईचोटि फोन गरिसक्यो, मेसेज पनि कता दाइ भनेर हुन्छ नि, लाइक अब बोला बोलै अब म चाहिँ के रिप्लाई गर्ने ला।
ए उता उता
अब हुन त अब दोस्त त के भन्नु, साँच्चीकै रियालिटी नै हो।
हजुर
म त यहाँ सम्राटलाई बाटोमा बसेर कुरिरहेको छु यहाँ भनेर त्यही हो।
तपाईँ बाटोमै कुरिराख्नु भएको थियो?
अँ बाटोमै कुरिरहेको नि म।
ए मिसअन्डरस्ट्यान्डिङ भएछ कि, अलिकति ढिलो चाहिँ भएँ। म चाहिँ 6:30मा आइपुग्छु भनेको थिएँ।
तिमीले 10 मिनट्स भन्यो होइन, अनि म चाहिँ 10 मिनट्स तल झरेँ क्या।
हजुर ए
अनि 10 मिनट्स तल झरेँ, अनि अब फोन गर्छु, फोन तिम्रो बिजी होइन। अनि अब कहाँ पुग्यो नि थाहा छैन, अब आउँदै हो कि नि थाहा छैन।
ए म त यस्तो भयो, भ्लग एडिट गरेको, अनि उता बुढीले मेसेजहरू के के गर्थ्यो, अघि नै 2 घन्टाबाट भ्लग एडिट गरेको, अनि उसको मेसेजधरि मैले रिप्लाई गर्नु पाएको थिइनँ कि।
अब म
अनि ठ्याक्क ड्राइभ गरेको बेलामा ए तपाईँलाई मेसेज गरेँ, अनि म चाहिँ ड्राइभ गरेको बेलामा उसलाई कल गरिहाल्छु भनेर कल गरेको थिएँ, ठ्याक्कै त्यो बेलामा परेछ। अब त आइपुगेँ 20 मिनट। त्यहाँ त के हो त्यो भेटघाट यसो आइहाल्यो, सोसियलाइज मात्रै त होला नि है।
सोसियलाइज नै होला अब, I'm not really sure के हो खास चाहिँ आजको रिसेप्सन भनेको छ।
इमेल आयो त्यो इन्भिटेसन, अनि फेरि इन्फ्लुएन्सरहरू भनेपछि त्यो सबै क्रिएटर्सहरू भेटघाट गर्न मजै हुन्छ क्या।
ट्रु, त्यही त त्यही त।
म त्यही भएर अस्ति नै यता युट्युबर्स कप हुने बेलामा यहाँ काठमाडौँ गएको थिएँ खेल्न मात्रै, त्यो एउटा च्यानल पनि बढ्छ होइन, लिङ्क चिनजान बढ्छ। यो फिल्डमा त्यही त हो त है।
जमानै पिआरको not अहिले मात्रै होइन, not only like हुन्छ at the moment, it's been like this whole time नै।
पहिला चाहिँ यस्तै सोसियल मिडियामा हुन्थेन होइन, भर्बल नै हुन्थ्यो नि त जमानामा, पिआर त हो। अहिले चाहिँ एकदम सोसियल मिडियामा। तपाईँ चाहिँ टिकटकमा त त्यति एक्टिभ हुनुहुन्न क्या
म खासै केमा नि त्यति एक्टिभ छैन।
है?
अब इन्स्टामा चाहिँ अलिकति एक्टिभ भए जस्तो चाहिँ छु।
त्यही त नि, एउटा पोस्ट गर्नुहुन्छ अनि तपाईँ गायब हुन्छ है, अनि कहिले कहिले फेरि बाइक गरेको भ्लग हाल्नुहुन्छ।
होइन, अब के अरे मेरो अस्ति म उता गोवा गएको थिएँ नि, के अरे अहिले पनि म पनि एडिटै गरेर बसिरहेको थिएँ आज दिनभरि।
हजुर। ए
त्यो अस्ति एउटा टिभीएसको एउटा मोटोसोल भन्ने गोवामा इभेन्ट हुन्छ क्या every year, it's a big grand event क्या, बाइकिङ इभेन्ट।
हजुर हजुर। ए हजुर हजुर।
अनि 2 दिनको हुन्छ। त्यहाँ मलाई नि इन्भाइट गरेको थियो अस्तिको पालि। त्यसकै भिडियोहरू बनायो। अब त्यही अब यति थियो, मैले पहिल्यै त्यो त्यहाँ हाम्रो भाइलाई पनि बनाएको थिएँ क्या, यो भिडियो कहिले आउँछ थाहा छैन मलाई भनेर। अनि अब I think finally it's time भने जस्तो भइरहेको थियो नि।
यस्तो प्रेसर हुन्छ तपाईँलाई।
आज ठ्याक्क कम्प्लिट चाहिँ अब सबै कम्प्लिट गरेँ।
हजुर
अब म चाहिँ भोइस ओभरहरू हाल्छु क्या यो त्यो भिडियोमा।
हजुर हजुर।
अनि त्यो भोइस ओभर हाल्दाखेरि चाहिँ अलिक टाइम लाग्छ। अनि आफै भोइस रेकर्ड गरेँ अनि हालेँ फोनबाटै।
भन्नाले आफैले रेकर्ड गर्नुहुन्छ? ए त्यही फोनबाटै गर्नुहुन्छ? कस्तो राति साइलेन्स भएको बेला गर्नुहुन्छ कि?
ए म त त्यो अब it's a vlog होइन, अब I don't think quality मलाई चाहिँ अब हुन्छ नि, I focus on quality.
हजुर। हो,
अब झुरै साउन्ड त अब अभियसली म गर्दिनँ होइन, त्यो क्लियर हुनु पऱ्यो अडियन्सलाई सुन्नलाई त्यो हिसाबमा।
जस्ट क्लियर हुनु पऱ्यो अडियन्सलाई मेसेज। ए
ओ दाइ के हो, स्कुटर त बिच बाटोमा चलाइदिनु हुँदो रहेछ उहाँले।
पोखरा।
पोखरा पोखरेलीहरू चिल छ नि त्यो होस्। श्रवणको नम्बर बिजी
हो, पार्किङ। तपाईँ यता त आउनुभएको थिएन पहिला है?
म छैन, त्यो फर्स्ट टाइम है यो ग्रान्ड होटल सुन्न त सुने, देखाउनु पनि देखाएँ अब मैले।
अब पोखरामा भएको इभेन्ट हो त, त्यस्तै पनि हामी होला फर्स्ट। हेलो हेलो, हल्का ढिलो भयो हामी आज।
पोखरेलीहरूलाई बोलाउँदाखेरि चाहिँ पोखरेलीहरूलाई बोलाउँदा चाहिँ अलिक टाइमै बोलाउनु पर्दो रहेछ क्या त्यति बेला।
Thank you so much, Samrat, for coming.
Pleasure to be here. Ayush, तिमी त अघि नै आएको?
भर्खरै
ओ पोखरेली।
काठमाडौँको हेरेर त्यहाँ गइसक्यो, कार गइ पनि सक्यो।
ओके, हामी अहिले पोखरा ग्रान्डमा छौँ। तिमी एक्लै आएको?
हजुर भाइ,
ए
भर्खरै म नि आइपुगेँ।
यस्तो रसमा भयो म त यार।
हो, काम थियो भाइ।
हजुर। यो welcome to creators Mela cocktail reception.
कहिले कति बसायो?
म सन्डे फर्किन्छु।
सन्डे फर्किन्छ।
सन्डे बिहान
अँ
आज राति र भोलि छ भनौँ न।
ए
भोलि चाहिँ यहाँ इभेन्ट छ, म होल डे बस्नु हिजो राति
खै आजै आएको आफू? ए हिजो आउनुभएको? ए
तिम्रो गाडीमा हेर्दा क्या फ्लाइटको भरै थिएन नि त दाइ।
हजुर हजुर।
अँ
काठमाडौँ यस्तो
होइन, हिजो फ्लाइट बुकै थिएन मेरो साथीहरूले फ्लाइट बुक गरेको, तिनीहरू फ्लाइट क्यान्सल भएर ट्याक्सी बुक रिजर्भ गरेर जानु पऱ्यो।
एटलिस्ट तिम्रो गाडी भयो त 100% दाइ। आयुषसँग चिन्जान छ कि दाइ?
ए हजुर।
हामी एकचोटि भेट त भएको जस्तो लाग्छ मलाई।
आयुष, मेरो आयुष
कहाँ भेट भएको हाम्रो?
बोलेको लास्ट टाइम चाहिँ त्यो सिन्डरमिनमा के भएको थियो नि, त्यो पार्टी चाउमिन बेसकै पार्टीमा चाहिँ
हजुर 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 हजुर, सुन्छु।
ह्यान्डसेकमा जस्तो
ए हजुर,
Welcome to creators Mela.
तिमी पोखरा आएपछि मलाई कन्ट्याक्ट गर्छु भने मान्छे होइन।
यहाँ त ठ्याक्कै 5:30मै सुरु भएको।
होइन 6तिर। सम्राट के ड्रिङ्क गर्छ?
म त सफ्ट ड्रिङ्कमा त ड्राइभ गरेछु।
ए सफ्ट ड्रिङ्क म चाहिँ बियर खान्छु।
हजुर, मकटेल सर। ल चियर्स।
ए सम्राट यो छिटो आएको रहेछ, सरी
ए होइन होइन, मैले हालेको भर्खर। हजुर ओके ल चियर्स।
फेरि वान मोर टाइम है मेरो लागि।
फ्रीमा आएन हो क्या सम्राट?
ल ल ल
हजुर,
फ्रीमा आएन हो क्या?
ल, okay, let's do it.
म अर्को एङ्गलबाट दिन्छु नि त। ल चियर्स, सबैजनालाई चियर्स। धेरै ढिलो त नभएको रहेछ, अरू पनि जस्ट ग्यादर हुँदै हुनुहुन्छ। कपिराइट लाग्छ, मार्छु एकछिन। खोइ खसेछ है भुइँमा, खसाएर लियो हो म।
सब सोसियलाइज गर्दै बिजी, हामी दुईजना खानामा बिजी। ल
अघि चाहिँ बेल लाउनु बिर्सेछ मैले, अब जामे लाउनु पऱ्यो नि त, बेल चाहिँ लाउनै पर्छ खास भने।
हामी ढिलो आए पनि सबभन्दा छिटो निस्किँदैछौँ। अरू एकदम रमाइलो गर्दै हुनुहुन्छ र अब धेरै भिडियो नै लिएनौँ, अब सबैजना रमाइलो गरिराख्न सोसियलाइज पार्टी मोडमा थियो।
पार्टी मोडमा सबजना।
त्यो बेलामा कहाँ क्यामेरा त्यसो त बोल्ने नि एउटा मलाई नै अक्वर्ड हुन्छ, अनि मेनली उहाँहरूलाई पनि अनि प्राइभेट टाइम भइरहेको थियो। दाइले चाहिँ गुड टाइम नै भयो होला।
Yeah, it was good. It was good. Like, good to see all the like known faces. धेरै चिनेको मान्छेहरू भेट्यो, अनि काठमाडौँ पनि धेरैजना आएको रहेछ।
हजुर हजुर, म्याक्सिमम् काठमाडौँबाटै, हामी पोखरेलीहरू चाहिँ थोरै थियौँ।
अनि पोखरेली पनि थियो जस्तो लाग्यो मलाई, राम्रै थियो। मैले पोखरेली पनि धेरै भेटेँ इन्फ्लुएन्सर्सहरू यहाँको।
हजुर
जस के अरे यो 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 चाहिँ गर्दाखेरि चाहिँ एउटा भाइब्स चाहिँ मजाको आउँदो रहेछ भन्ने फिल भयो क्या।
के ल, अब हामी बिट बक्स सुन्छौँ, अब बिट बक्स सुन्छौँ अब।
सो हाम्रो आयुष is here.
म त इन्ड्राइड बुक गर्न लागिरहेको थिएँ।
ओके, होइन अब हामी यहाँ बिट बक्स सुन्छौँ भनेको यहाँ
अब तिम्रो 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 तिम्रो
हो ल
अलि बिच।
इन्ड्राइभको पेमेन्ट चाहिँ हाम्रो बिट बक्सिङ हो है। अब
बाई the way, ल आयुष पहिला पनि भ्लगमा आइसकेको छ, हाम्रो पोखरेली केटो होइन, बिट बक्सिङ जान्छ हुन्छ। तिमीलाई सुनाउनु मन छ भने पहिला पनि सुनाइदिएको कि उसले यस्तो दामी हान्छ नि त, त्यो भएर
भइहाल्छ नि।
ए ऊ त खतरै छ।
सुन्न मन लागेको। ओके ल
आयुषलाई चाहिँ मैले के अरे उसलाई चाहिँ नोटिस रहन्छ होइन, अनि जुसरी बारमा long time back, 2-3 years back होला, I don't remember the year.
हजुर।
अनि आशिष, म, मेरो वाइफ हामी त्यहाँ लन्च खान गएको थियौँ। अनि सनडाउनको बेलामा he was just there preparing. अनि पछि उसले सुरु गर्यो, अनि पछि I was like very impressed क्या। अनि हामी यत्तिकै बसेर लन्च के अरे गरिरहेको थियौँ, अनि ठ्याक्क उसले बिट बक्स गरिरहेको थियो उता स्टेजबाट, अनि आशिष त्यहाँबाट उसले आफ्नो फ्री स्टाइल दिन थाल्यो होइन।
ए
अनि त्यहाँपछि त्यहाँबाट आशिष यतिकै चिल गर्न आएको थियो नि।
तपाईँहरू यत्तिकै चिल गर्न आउनुभएको थियो क्या त्यति बेला है?
अनि पछि आशिषलाई यो अब तिमी चिन्छौ भने ऊ खास त्यसरी कहिले पनि ऊ म गाउँछु भनेर जाँदैन नि त।
हजुर हजुर,
अनि त्यो बेला उसलाई कहाँ जोस आयो हुन्छ नि, ऊ त स्टेजै गएर हुन्छ नि एक दुई भर्स उसले त्यहाँ दिएको थियो क्या।
ए भर्स नै हानिदियो।
त्यो भिडियो मसँग, म अझ पनि छ मसँग।
ए हो,
या
मैले हजुरको वाइफलाई चाहिँ एक दुईचोटि बोलेछु।
ए ओके ओके ओके
अस्ति पसलमा पनि आउनुभएको थियो कि, स्ल्याम दाईसँग आउनुभएको थियो,
ए
ए ए तिम्रोबाट हो?
ह्याट किनेर लिएर जानुभएको थियो कि। हजुर हजुर
ए ओके ओके। अँ अस्ति मलाई हो उसले किन्यो भन्दै थियो काउबोय
काउबा ह्याट।
हजुर।
ह्याट।
ए ओ
ऊ त फेरि काउबोय ह्याट देख्यो कि फेरि जहाँ पनि लिइदिइहाल्ने हो।
अनि आएर हेर्नुभयो अनि जानुभयो, अनि पछि फेरि आएर ए म कसलाई गिफ्ट दिन्छु कि के भनेर अनि लिएर जानुभएको थियो।
अँ अनि उसले त्यो ह्याट चाहिँ लिएको थियो। या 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 I remember. त कसलाई गिफ्ट थियो थाहा छैन, कसलाई दियो
मैले त पाइनँ त्यो।
होइन त्यो तर त्यो ह्याट देखाएको छु मैले, तर कसले लगाएर देखाएको छु, कसले लगाएको चाहिँ बिर्सेँ
ए
त्यो कालो लेदरको।
मैले, तर त्यो छ कतै। ए I know that, I know that yeah.
हजुर है,
किनभने अब त्यो उसले बोकेर आयो ह्याट होइन, अनि पछि मैले ह्याट किनेँ भनेर देखाएको थिएँ क्या मलाई उसले।
ए
हजुर।
She showed me that yeah.
ल, अब यही कुरालाई यहीँ रोक्दै आयुषको
अब ह्याटको कुरा छोडेर अब हामी बिट बक्सिङतिर लाग्दैछौँ।
टुकटाक टुकटाकतिर ल।
Heading our way to Lakeside.
Yeah.
Alright. Crazy, crazy, man, crazy.
है।
होइन, म त नो डाउट हुन्छ नि, उसको चाहिँ त्यो लेभल अर्कै छ क्या।
अँ,
Man, nice, nice, nice.
यस्तो अब हामीले त कहिले ट्राई गरेको छैनौँ नि त।
Thank you.
अँ,
ट्राई गर्दा पनि कस्तो फन्नी सुन्छ क्या। मैले बुढीको अगाडि कहिले कहिले ट्राई गर्दै यत्तिकै होइन, त्यो आउँदै आउँदैन, उसको त्यो भेरिएसन अनि कति कुरा मिक्स के होइन, त्यो एउटा उसबाट कहाँ गएछ कहाँ गएछ, कस्तो दामी। कसरी इन्ट्रेस्ट भयो आयुष तिमीलाई यो भन्नाले यो छ भनेर थाहा भयो कि कति ट्राई गर्यो फर्स्ट टाइम?
होइन, खास यस म चाहिँ होस्टेल बस्ने बेलामा चाहिँ अब हाम्रो फर्स्ट फर्स्ट टाइम त्यो फोन आएको थियो नि त।
हजुर हजुर।
अब इन्टरनेट नहुने, अब घरमा अब स्कुलमा इन्टरनेट नहुने, अब साइबर गयो।
ए
अब कसरी हामीले यस फनी भिडियोजहरू डाउनलोड गरेर चाहिँ क्लासमा गएर अनि त्यो फनी भिडियोज हेर्दै हाँस्दै गर्ने चलन थियो भनौँ न हाम्रो क्लासमा चाहिँ।
ए, त्यस्तो फन हुन्थ्यो।
अनि त्यो फनी भिडियोज त्यो कम्पिलेसन डाउनलोड गर्ने बेलामा चाहिँ त्यो बिचमा चाहिँ एउटा बिट बक्सिङ क्लिप थियो कि, अनि त्यो देख्ने बित्तिकै अनि क्या इन्ट्रेस्ट लागिरह्यो कि, अनि ट्राई गऱ्यो।
ए हजुर हजुर। ए, अनि ट्राई गर्यो नि?
अनि ट्राई गरेको भोलिपल्ट एकजना दाइ बिट बक्स प्र्याक्टिस गरिरहेको देखिरहेको दाइ घर छेउमै।
ए अँ
अनि त्यो दाइसँग गएर कुरा गयो, अनि त्यहाँपछि झन् इन्ट्रेस्ट लागिरह्यो कि।
है।
म एकछिन ब्रेक गरेँ ल, यहाँ दियोगले फोन गरेँ है।
ए ए, हुन्छ हुन्छ। सो त्यसरी इन्ट्रोड्युस भयो त्यो भिडियो हेरेर अनि
त्यसरी इन्ट्रोड्युस भयो। म चाहिँ पहिले जस पहिलाबाट चाहिँ बिबोइङहरू ब्रेक डान्सहरू गर्थेँ कि दाइ, जस हिपहपमा चाहिँ अलिकति सराउन्डेड नै थिएँ पहिलेबाट।
हजुर हजुर।
अनि
दाइले ट्राई गर्नुभएको छ कहिले?
Beat boxing?
अँ, एकचोटि ल।
No, never. होइन, एक्चुली हाम्रो के अरे, हाम्रो बिट बक्सिङ हाम्रो एन्सलकै इभेन्ट हुँदाखेरि होला, त्यो निशान्त चिन्छ नि,
हजुर।
निशान्त गौचन
ए
गौचन होइन,
हजुर,
निशान्त,
अब it's amazing beat box पनि होइन, अब बी Boeing पनि।
first beat boxer of Nepal as well
ओ first.
अनि उसँग गर्दाखेरि चाहिँ अब स्टेजमा कहिलेकाहीँ एउटा उसलाई मिमिक चाहिँ गरेको थिएँ होइन।
हजुर।
हजुर हजुर।
अब it sounds very bad, I don't even try.
अँ, एउटा सिम्पलवाला सिकाउन, जस्ट 3-4 सेकेन्डको हामी ट्राई गर्नलाई सिम्पल क्या।
Okay.
यो खास जस्तो सुन्छ नि त्योभन्दा चाहिँ धेरै सजिलो छ कि टेक्निक सिक्यो भने चाहिँ।
ए ओके।
बिटबक्स भनेको चाहिँ तिनवटा साउन्ड मात्रै हो कि,
हजुर हजुर
लाइक अब ड्रम जसरी सिक्छ नि, ड्रममा चाहिँ मेन साउन्ड भनेको किक ड्रम, अनि एउटा चाहिँ हाई ह्याट अनि स्नेयर के।
हजुर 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 हजुर।
किक Drum भनेको चाहिँ भन्ने हुन्छ होइन,
Okay. Oh, kick. Oh.
खोइ कस्तो रे
अनि यिनीहरूलाई लिएर जाने हो कि दाइ, के अरे के उस लिफ्ट मागिरहेछ।
यिनीहरूलाई? ए,
You guys are going somewhere?
Taxi?
No, it's not taxi.
Oh, it's not taxi, no
But
no, we can,
taxi.
Where are you guys going?
where are you guys heading to?
if you are not going too far we can help you.
Where are you guys going?
We're just going to the street number 16,
To a bar.
16th Street.
actually.
Okay, we're just trying to go up to Jay's Bar. It's like just On the way.
Oh, Jay's Bar is just here. Yeah, on the way.
Yeah.
Yeah, hop in,
Yeah?
Oh,
Hop
hop in, yeah.
amazing.
in.
Okay.
Thank you so much.
Thank you. Thank you so much.
Okay.
Oh, okay.
Oh.
You go middle.
Am I the sandwich now?
ल, हामीले चाहिँ हेल्प गर्दैछौँ फरेनर्सलाई।
Yeah, is that okay?
Yeah,
Sorry, I came in the
Huh?
no worries.
middle.
And we are halfway on our vlog as well.
Yeah, we're
So we're doing a vlog here as well, yeah.
Welcome. Where you guys from?
Germany.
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 कुन बार भनेको? Which bar?
Post.
कुन bar?
Jay's Bar, Jay's Bar, Jay's Bar.
Post, yeah.
जेस बार भनेको?
You've been to Oktoberfest, eh?
Huh?
No, I have
जेस बार भनेको?
Palaba Tiki Bar.
some friends from Germany.
A okay
Okay.
So what's this blog about?
Where?
Okay.
Where from Germany?
No, we're just talking about random things.
And my wife is from Germany.
No way.
Yeah.
A
Where from, do you know?
She's from nearby Dusseldorf.
Oh, well, that's where he's from.
Düsseldorf. I'm from Cologne.
Yeah.
Sorry.
I'm from Cologne.
You from Cologne? Oh, okay, wow.
Nearby Düsseldorf.
Yeah, we just went to Cologne and she gave me a... We went to the music store, big music store in Cologne.
Yeah, music store.
Yeah. She gave me a guitar as a gift.
It's on the Zoo Bridge.
Yeah.
Yeah.
Zubris, yeah. She's from Dinslaken, actually. Yeah, you know Dinslaken?
Dinslaken, okay. Yeah. I know it, yeah.
Yeah, it's just nearby Cologne, like 40 minutes. Yeah.
Yeah, really small, Dinslaken.
Yeah, it's a small town.
ल, बिट बक्स सुनाऊ है।
That's so fun. How did you guys meet?
Beatbox?
It's like 10 years back in Nepal.
Long story.
Long story.
We got 4 minutes.
So, but for now, something else is happening since we're doing a vlog and...
Yeah, about to do some beatboxing.
Who is you are? Oh, okay.
Yeah, you want to hear?
Well, sorry, I don't want to interrupt you guys.
Huh?
You go.
No, please interrupt, man.
Okay, ल
All right, let's go. Let's go.
ल ल।
Let's try some beatboxing.
Jay's here. That's Jay's.
Yo. A okay.
There, Jay's Bar.
Jay's Bar. So you guys are going for Jay's Bar?
But it's short and sweet.
Like some friends are waiting or what?
Yeah, they're already up there.
Yeah.
Thank you guys so much.
Okay. All right, cheers.
Good job.
Thank you.
Thank you. There's a taxi.
But watch out the
There's a taxi coming.
It feels like they always stop.
No.
Have a good night.
It was really
Thank you
Good night.
good to meet you guys.
so much.
Enjoy your time.
All right, cheers.
have fun, guys.
Take care. Enjoy.
Have fun.
कहाँबाट भेटेर है, हामी त उस जस्तो छैनौँ नि, ब्याङ्कको म्यानेजर जस्तो विदेशीलाई भगाउने।
विदेश के त्यस्तो हुन्छ?
ल तपाईँले त्यो त्यस्तो भाइरल भएको थाहा छैन दाइ?
थाहा छैन मलाई के हो। म त भाइरल साइरल हेर्दै हेर्दै मलाई त थाहै हुँदैन अहिले।
पिकनिकमा गएको मान्छे एउटा अमेरिकन भ्लगर होइन त, एसियन अमेरिकन, अनि
अँ अँ
ए त्यो
गएर अनि त्यो पिकनिक स्पटमा गयो अनि ए के भइरहेछ कि भात हो यो त, अनि अरूहरूले चाहिँ अफर गर्नुमा खायो। अनि एकजना मान्छे जुन मैले म्यानेजर भने नि ऊ आएर को हो यो यसरी खाछ भने मैले जति पैसा तिरेछ यसले पनि तिर्नै पर्छ, न त मेरो फिर्ता चाहिन्छ अरे है।
ए त्यस ए
अनि यस्तो रे कि, अनि if you are eating this you have to wash all the dishes रे।
Joey
यस्तो साइकोमा खाइरहेको मान्छेलाई त्यो के जान्छ र यार, यस्तो झन् पोखरामै यस्तो
बिचरा खाइरहेको मान्छेलाई होइन अकवर्ड बनाएर कस्तो खिन्न बनाएर पठाइदिइरहेको
पोखराकै स्टोरी थियो फेरि।
पोखरेलीकै बेइज्जतै गरिदियो जस्तो भएको, न त जेनरली त्यो गर्दैन नि त हामीले गेस्टहरूलाई यस्तो।
कि त्यो त भाइरलै भयो।
तर लक्किली उसको 3000 कति सब्सक्राइबर थियो, अहिले अलमोस्ट 200K पुग्नु भएको छ।
त्यो एउटै भिडियोले
Wow, because of that. Wow, है, that's how it is, है।
अनि त्यो भिडियो चाहिँ I think 1.5 million कटिसक्यो होला सायद।
कति कट्यो।
अनि मैले चाहिँ मलाई एकदम नराम्रो लाग्यो नि त पोखरेली भएपछि होइन। अनि मैले भेट्छु कुरा गर्छु नि सोचेको होइन, म त अब कन्टेन्ट क्रिएट गर्छ, तर फेरि at the same time I don't want to use him as a content होइन। अनि हातपात गर्नुहोस् राम्रो कुरा होइन, अहिले उसलाई सम्झाउँ भने ठुलो मान्छे, उसले त्यत्रो गाली खाइसक्यो सम्झ्यो होला, उसलाई पनि उसको आफ्नो प्राइभेट लाइफ छ होइन, hamper हुनसक्छ, उसलाई पनि बुझ्यो होला भन्ने हिसाबले चाहिँ।
होइन, of course, of course, of course, of course, of course.
तर अब दुःख लाग्यो क्या बिचरा।
होइन, त्यो त वर्स्ट नै हो नि त्यस्तो गर्नु त। जे भए पनि जस्तो कि हामी चाहिँ अब नेपालीहरू अतिथि देवो भव भन्ने एउटा हाम्रो छ नि त स्लोगनै होइन, एन्ड we really are नि होइन।
त्यही त।
सो के अरे वेलकमिङ हामी यस्तो यस्तो त्यो जेनरस छौँ नि त हामी as a Nepali as a हुन्छ नि अब
हो त्यही त, कि त नआउने भए त हामीलाई त्यस्तो फिल हुन्थेन होइन, गरिराख्ने एउटाले गर्दा त्यस्तो के।
होला, त्यही त त्यो रेपुटेसनै त्यो वर्ल्डमा होइन, मेक सेन्स म्यान।
त ठिकै छ, एउटा दुइटा मान्छे त्यस्तो जता पनि हुन्छ।
स्याड हुन्छ हुन्छ,
अब उहाँले नि लेसन लर्न गर्नुभयो होला।
I'm sure about it. अब यति पाएपछि त कतिको कमेन्ट खा होला उहाँले।
त उहाँले मात्रै होइन कि जस अब धेरै मान्छेले लेसन लर्न गर्यो जस्तो लाग्छ मलाई।
बिचरा फ्यामिलीलाई नि झ्याउ हुन्छ नि यस्तो। मलाई चाहिँ यस्तो भएको, अनि पछि त कमेन्टमा धेरैले यो ब्याङ्कको म्यानेजर के के भन्यो होइन, अनि he doesn't even fit for that job जस्तो भएको, फर that position के, त्यो सोच
त्यही त।
True, true, true.
भएको मान्छे के।
होइन, हो हो हो, maybe he was drunk.
Maybe अब कस्तो सिचुएसनमा उसले अपोलोजी भिडियो पनि बनाएको हो फेरि पछि।
तर भिडियो फेरि उसलाई एक वर्ष अगाडिको कर्म फिर्ता आएको, एक वर्ष अगाडिको रहेछ यो भिडियो कि।
It's
नमस्ते।
नमस्ते दाइ।
ल अहिले चाहिँ हामी पोखराको फ्रेस एलिमेन्ट्स रेस्टुरेन्ट, त्यहीँ लङ्गेस्ट बार पनि छ, हामी एकछिन ह्याङआउट गर्नलाई आएको, फेरि त्यहाँ पनि अब भिडियो खिचिन्न। तर म आज चाहिँ छिटो निस्किन्छु, आज साउजी छैन।
आज चाहिँ उसले प्रोन पनि के नेसेसरी छैन, सो त्यही भएर yeah he can leave any time he wants.
म त एकछिन ड्रप गरेर फर्किम जस्तो भएछ,
होइन, एकछिन छिर न, एकछिन एकछिन।
दिएको छ कि फेरि उता अर्को गाडीमा।
ए ओके ओके,
डेन्जरस म्यान।
ए दियो दाइ नि यतै आउँदैछ। तर अस्तिको तपाईँको हामीले त्यो भिगन वेमा खिचेको नि दाइ बिट बक्सिङको, त्यो पसलमा आएर कति मान्छेले भन्छ कि आइ तपाईँलाई त मैले सम्राट दाईको भ्लगमा देखेको थिएँ भनेर।
हजुर हजुर। ए त्यतिखेर पसलको एड पनि हानिदिइहाल्नु पर्ने रहेछ। के अरे तिम्रो पसलको नाम?
हपसप क्लोदिङ
डिको बाटोमै
कहाँनिर छ त्यो चाहिँ?
डिको पाटन ठ्याक्कै ग्लोबल आइएमई ब्याङ्क अपोजिटमा।
तपाईँ बस्नुभएकै ठाउँकै नजिकै हो त?
ए ए हो र, म त त्यहीँ बसिरहेको छु नि अहिले।
हजुर ठ्याक्कै त्यो अजोरा जापानिज रेस्टुरेन्ट छ नि हजुरले।
ओहो,
त्यहीँ हो।
ए हो र, त्यसकै साइडमा हो दाइ।
त्यही बसिरहेको छु म त। हाम्रो प्रवीण दाईको या म त्यहीँ
हजुर प्रवीण दाईकोमा त्यस
ए होइन, अघिको बिट
बसिरहेको छु अहिले।
छेउमै हो।
बक्सिङ सिक्ने भनेको पार्ट के? ल लास्ट एउटा सिम्पल सिकाउँछु भन्थ्यो नि ठ्याक्कै विदेशीहरूलाई।
ए अँ त्यही
ल सिम्पलको धेरै लामो होइन है।
सिम्पल तिनवटा साउन्ड होइन, खास तिनवटा साउन्ड मात्रै चाहिन्छ कि लाइक मेन भनेको किक ड्रम, हाई ह्याट अनि स्नेयर हो होइन।
हजुर हजुर
किक Drum
Okay.
हजुर हजुर।
चाहिँ भयो एउटा साउन्ड होइन,
एकछिन मैले अगाडि तिम्रो साउन्ड अलिकति सुनाउन न मजाले। ल मेन साउन्ड चाहिँ
मेन साउन्ड चाहिँ किक तिनवटा साउन्ड हो।
हजुर
एउटा चाहिँ किक ड्रम भयो,
दाइ
Fuck man, that sounds like something else.
होइन होइन
कस्तो रे?
होइन, भएन। त्यो कहाँबाट गर्ने, कहाँबाट गर्ने?
होइन, त्यो चाहिँ पुरै फालेर गर्नुपर्छ कि खास।
गरेर गर्नुपर्छ कि खास हो। खास यसरी गर्दा गर्दा चाहिँ अनि हुन्छ
ए
ए okay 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 okay.
कि इन the and हुन्छ नि, तपाईँको Control हुन्छ कि। अब तपाईँले 100 चोटि गरेपछि।
ए ओके,
अनि अर्को हाई ह्याट चाहिँ सिम्पल छ
कस्तो?
त्यो ड्रमको hat.
ए
भयो होइन।
ओके,
अनि अर्को चाहिँ स्नेयर चाहिँ अब त्यो पहिला पहिला त्यो चक्लेटहरू खाँदा गर्थ्यो नि,
ए
त्यसरी नै, तर अलिक प्रेसरमा के हो, त्यही नै हो कि। अनि अनि अनि
ओ my God, बिर्सिसक्यो अगाडि के
Oh, okay.
ए ए त्यो किक ड्रम चाहिँ अलिकति गाह्रो छ होइन। किक ड्रमको चाहिँ अब पीबाट एउटा वर्ड भन्नु त, पीबाट समथिङ, प्लेट प्लेट
प्लेट प्लेट।
हो। अब तपाईँले त मात्रै भन्नु कि हो, प्लेट भयो होइन। अनि अर्को हाई ह्याट चाहिँ भयो, अनि अर्को भयो, अनि तिनवटा चाहिँ ठ्याक्क रिदममा गर्ने कि।
Oh my God, ल ल, त्यो सब सिम्पल सिकाउन तिनवटा थियो के अरे, सुरुको त्यो स्लोमा टेम्पोमा थियो नि फर्स्टको
तिनवटा साउन्ड हो कि खास अलि त्यो पुरै त्यो छातीबाटै हावा फालेर भन्नुपर्छ कि
होइन?
बिस्तारै।
गर्नु नि दाइ तपाईँको त्यो तिनवटावाला
ए त्यो
I'll try. I'll try.
होइन, पहिला ल, पहिला demo देऊ त त्यही।
I don't know. I'm gonna suck on this. No.
अब टेम्पो
Sounds so funny, man.
ल ल ल, अब तपाईँ गर्नु।
Shit.
अनि अलिक त्यो फास्ट टेम्पो बनाएर ल दाइ,
उसले गर्दा कस्तो म बजाउने क्या? It's not gonna work, man. Yeah, it's a hard work. Yeah, it's
तर
कस्तो भन्छ?
a practice. It's a practice.
यस्तो के दाइ, Main भनेको अब बिट बक्सिङ सिक्ने हो भने चाहिँ यो
It's a practice.
हजुर हजुर
तिनवटा साउन्ड, यति तिनवटा साउन्ड मात्रै हो नि त सिक्ने।
So okay, beat boxing main ड्रमकै हिसाबबाट आउनु पऱ्यो त्यसो होइन?
अनि
लाइक यो सबै त्यही त होइन, बेस, स्नेयर, हाइट होइन,
खास बिट बक्सिङ भनेको चाहिँ अब it's a percussion होइन। अब हजुरले जसरी लिन, अब I take it as ड्रमको हिसाबले गर्छु होइन।
पर्कसन। ओके,
कसैले चाहिँ अब गिटार, अब
हजुर हजुर,
ए ओके ओके।
स्याक्सोफोन त्यो हिसाबले पनि लिन सक्छ।
ए यस्तो हुन्छ।
अब it's a instrument के, अब मुखबाट जसरी गरे पनि भयो कि।
जस्तै कि
अनि बिट बक्सको लागि चाहिँ अब हजुरलाई इन्स्ट्रुमेन्ट किन्न पर्ने, यताउता गर्नु परेन हुन्छ नि। अनि त्यो कारणले गर्दा पनि म जस
बोकेर हिँड्नु परेन होइन,
त्यो निशानले यहाँबाट पनि साउन्ड निकाल्थ्यो नि, त्यो अर्को हुन्छ, त्यो कसरी?
माइक यस्तो हालेर।
यस्तो यो घाँटीबाट
Oh my God, yeah.
A
मैले
That's my beatboxing.
उही सुन्नु नि दाइ, फेरि फेरि कस्तो
वाटर ड्रपहरू पनि गर्छु कि।
रिङटोन राख्नुपर्छ क्या। ओए ओ my God दाइ, ओके ल, एउटा लास्ट है, दाइलाई चाहिँ खोकिला है।
So,
के अरे, जस्तै तिमीले गीत गाएर नि गर्छौ कुनै, गर्छै गर्छौ नि पहिला पर्फर्म चाहिँ गाह्रो हुन्छ एकदमै त्यो
पहिला मैले गीत गाएर पनि गरेको छु दाइ, तर अहिले अब धेरै भयो त्यो खास चाहिँ।
प्र्याक्टिस नभएको।
अहिले चाहिँ म पहिला त मैले सोलो पर्फर्महरू गर्थेँ दाइ।
ओके, ए ओके ओके,
त्यति बेला चाहिँ मैले गीत गाएर पनि गरेँ, अब अलिकति क्रेजी साउन्डहरू पनि सिकेर पनि गरेँ।
ए ओके ओके,
तर अहिले चाहिँ अब I'm more use to अब ब्यान्डहरूसँग, अब कसैसँग गिटार छ भने, बेस छ भने चाहिँ मलाई ज्याम गर्नु रमाइलो लाग्छ कि।
ए हजुर हजुर, कोलाबोरेट गरेर टाइपको हिसाबले मिक्स गरेर गर्छ। ओके ल, यो आज जानुभन्दा अगाडि चाहिँ लास्ट चाहिँ एउटा जस्ट 1 मिनट अन्डरको एउटा बिट बक्सिङ सुनिदिनु न last, just to end of this episode.
अघि त के यस्तो भयो कि हामी गाडी चलाएर त्यो साउन्ड सिस्टम बजे यस्तो कि यत्तिकै क्या मजा लाग्यो कि। ल सुनिदिउँ।
है, मेरो त एकदम पुरानो रुटिन हो यो चाहिँ होइन, अलि स्वर सुकेछ तर I will try my best है।
ओके। ओ
Oh wow, man. Nice, nice, nice.
ल ल ल दामी।
That was lovely, lovely, man, lovely.
ल ल रमाइलो भयो।
Wow.
अब हामी चाहिँ उता गएर रमाइलो गरौँ। त्यो चाहिँ अहिले देखाउनु मिल्दैन किन त अब अरू गेस्टहरू पनि हुन्छ यता वरिपरि होइन, स्मोक गरिराखेको हुन्छ, कहिले हुक्का गरिराखेको हुन्छ, झ्याउन सक्छ प्राइभेसी।
त्यो भन्नुपर्ने नेसेसरी पनि थिएन, उसले भनिहाल्यो होइन हामी के गर्न जाँदैछौँ भनेर। हामी खास अब घर गएर सुत्न गएको हुनसक्छ होइन, जे पनि गरेर हुनसक्छ, तर उसले भन्नुपर्ने खासै नेसेसरी थिएन हामी कहाँ जाँदैछौँ भनेर।
लेन्थ बढाइदियो भिडियोको त। ल अब हामी जान्छौँ है त। टुक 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 टुक।
अब सम्राटको भ्लगिङमा बिट बक्सिङ धेरै आउँछ है गाइज, टलरेट।
भोलि बिहान उठ्ने बित्तिकै टुक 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 टुक।
ल गाइज।
ल thank you Ayush है, thank you so much. ल thank you so much.
Thank you so much दाइ।
ल अहिले उता जान्छौँ अनि फेरि आएर एन्ड अप गर्नु पर्ला। अहिले फेरि यहाँ अब न्यु इयरको लागि तयारी हुँदैछ। यो झिलिमिली न्यु इयरमा नि प्याकै हुन्छ। अहिले हाइवे अलि राम्रो बनेको छ के अरे, सो योपालि चाहिँ अलि धेरै नै एक्सपेक्ट गरेका छौँ हामीले पाहुनाहरू, पोखरा आउने पाहुनाहरू न्यु इयर नयाँ वर्ष मनाउनको लागि। दाईहरूलाई चाहिँ एकछिनभित्र रेस्टुरेन्टसम्म छोडेँ, त्यसपछि दाईहरूको अब ड्रिङ्क्स अनि गुड टाइम सुरु भयो। म चाहिँ फर्केको, किन भन्दाखेरि भोलि बिहानै एक्सर्साइज गर्नु छ, भर्खर सुरु गरेको डाइट बस्न, एक्सर्साइज हल्का स्ट्रेचिङ र लाइट वर्कआउट सुरु गरेको असर पार्छ। मेनली चाहिँ निन्द्रा पुरा हुनुपर्छ। अहिले चाहिँ बेलुकीको 10:30 हुन लाग्यो, त्यही भएर टाइममा बेडमा जानुपर्छ र टाइममा सुतेपछि निन्द्रा पुगेपछि बल्ल त्यो जोस आउँछ कि बिहान एक्सर्साइज गर्ने बेलामा, नत्र कहिले कहिले एक्सर्साइज सुरु गरिन्छ झ्याउ लाग्न सक्छ। त्यही भएर चाहिँ निन्द्रा चाहिँ पुऱ्याउनु पऱ्यो ज्यानलाई चाहिँ र ब्रेनलाई एकदमै रेस्ट चाहिन्छ। आजको एपिसोडमा धेरै कुरा देखाउन चाहेको थिएँ, धेरै एक्सपेक्ट गरेको थिएँ, तर भित्र गएको पुरै अब नाच्दै रमाइलो गर्दै हुनुहुन्थ्यो सबैजना है। अनि त्यो प्राइभेट टाइपको टाइम भइरहेको थियो, त्यही भएर मलाई क्यामेरा झिक्न नि मन लागेन। धेरैभन्दा धेरै मान्छेहरू भेटेँ र पोखरेलीमा चाहिँ अब मैले चङ्गा प्रडक्सनको टिमलाई भेटेँ। हाम्रो बहिनीहरू साँच्चै युट्युबर बहिनीहरू पहिलेबाट नाम सुनिराखेको तर भेट चाहिँ भएको थिएन। आज सुप्रिया बहिनी र मुस्कान बहिनीलाई पनि भेटेँ यही भ्लग मार्फत। एकदम खुसी लाग्यो हजुरहरूलाई भेट्न भन्न चाहन्छु बहिनीहरूलाई। र मैले लक्ष्मी श्रेष्ठ बहिनीलाई नै एक्सपेक्ट गरेको थिएँ ऊ पनि आउँछ भनेर, सायद अब बिजी भएर होला, व्यस्तताको कारण आउनु भएन होला बहिनी। बहिनीलाई चाहिँ पहिलेबाट अब जिममा आउनुहुन्थ्यो, त्यही भएर चिन्जान्थ्यो। अनि मलाई चाहिँ अब कोही चिन्दैन भनेर जाम कि नजाम भइरहेको थियो सुरुमा। नेपालभरिकै आउनुभएको थियो होइन, धेरैजना आउनुभएको थियो, धेरैजना काठमाडौँबाट भेटेँ, सिङ्गर्सहरू, युट्युबर्स, कन्टेन्ट क्रिएटर्स, अब एक्टर्स एक्ट्रेसहरू हुनुहुन्थ्यो। जे होस् रमाइलो भयो। र लास्टमा चाहिँ फर्किँदा आयुष भाइले झन् एन्टरटेनिङ गरिदिनु भयो, इन्टरटेनमेन्ट दिनुभयो, बिट बक्सिङ गरेर सिक्न ट्राई गऱ्यो। र अब आउने दिनहरूमा चाहिँ यस्तै सिम्पल भ्लग्सहरू हुन्छ। ट्राभल र फुडमा चाहिँ एकैछिन ब्रेक लाउनु मन लागेको छ मलाई। ट्राभल र फुड पनि हुन्छ होला, तर मैले नखाइकन ट्राभल चाहिँ अवश्य गर्नेछौँ। तर मेनली चाहिँ म एकछिन वर्कआउटमा फोकस गर्छु र कसरी डेलिभर गर्न सकिन्छ त नि भ्लग मार्फत एपिसोडहरू बनाएर एक्सर्साइज गर्नको लागि घरमा गर्ने एक्सर्साइज अथवा जिममा पनि के टिप्सहरू भनेर मैले प्लानिङ गर्दैछु, त्यो पनि बिस्तारै गरौँला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि एन्टरटेनमेन्टहरू एकदम हाँसो सबै कुरा एकदमै चाहिन्छ जिन्दगीमा, तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो स्वास्थ्य हो। त्यही भएर अस्ति नै चाहिँ अब हामीले इन्जोय गऱ्यौँ, कतिले मै सँगसँगै हामी सँगसँगै खानुभयो होला, मिठो मिठो खानुभयो होला ठाउँहरू घुमेर। अब चाहिँ स्वास्थ्यलाई पनि ध्यान दिउँ, 2 महिना जति 50 देखि 60 दिन हामी ध्यान दिउँ। पानी रेगुलरली 3-4 लिटर खाउँ, रक्सी बन्द गरौँ र बाहिरको फुडहरू मेनली बन्द गरौँ। घरमा खाने भात धेरै अब 100% खाइन्छ भने त्यसलाई 70%तिर झारौँ, फलफुल खाउँ, नट्सहरू, गेडागुडीहरू खाउँ र त्यो टिप्सहरू पनि आउने दिनमा दिन्छु। अब यो ब्लग चाहिँ आज एन्ड गर्न चाहन्छु। आफ्नो केयर गर्नु होला, आफ्नो परिवारको केयर गर्नु होला, परिवारसँग समय बिताउनु होला र प्लिज स्याड नहुनु होला। आजको दिन कस्तो भयो हजुरको? भोलि राम्रो होला, भोलि नभए पर्सि राम्रो हुन्छ। टेन्सन भन्ने कुरा आउँछ जान्छ। आजलाई यति नै, नमस्कार अनि जोरले।